नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा समग्र नेपालमाथि, नेपाल आमामाथि, नेपाली जनतामाथि भइरहेको राष्ट्रघात, भाषाघातमै केन्द्रित भएर हामी संवाद गर्नेछौँ। भाषाघात सँगसँगै राष्ट्रघात सँगसँगै अझै बडो गम्भीर ढङ्गले राष्ट्रिय परिचयपत्र चाहिँ देशघात र जनघात गर्दै आएको छ। श्रृङ्खलाबद्ध रूपमा राष्ट्रिय परिचयपत्रका विषयमा त्यो कसरी आयो, त्यसले कसरी हानि गर्छ, हामीले कुराकानी गर्दै आइराखेका छौँ। हामीले निरन्तर यो आवाज उठाउँदै आइराखेका छौँ। आफ्नो क्षेत्रबाट यसलाई पहल कदमी लिएर अधिवक्ता, एकजना साधक, उहाँ चाहिँ कवि गीतकार जम्मै हुनुहुन्छ, रामेश्वर राउत मातृदास, एउटा कर्मठ नेपाली आमाको छोरो भएर निरन्तर आन्दोलनमा लागिराख्नु भएको छ यी सबै घातबाट मुलुकलाई जोगाउनका लागि। र राष्ट्रिय परिचयपत्रको विषयमा उहाँ अत्यन्तै सबल ढङ्गले, पेचिलो ढङ्गले लागिराख्नु भएको छ। तर नतिजा हातमा परेको छैन। जनताहरू त्राइमाम छन्, पेन्सनवालाहरू, सामाजिक सुरक्षा भत्ता बुझ्नेहरू, बैङ्कमा खाता खोल्नेहरू, जग्गा जमिन कारोबार गर्नेहरू सबैलाई यो पासो बनेको छ। उहाँहरू निरन्तर लागिराख्नु भएको छ। गलले त्यो ढुङ्गा उठाउन खोजिराख्नु भएको छ। गलमा बल पुगेन भने नेपाली जनताको पनि त्यहाँ उहाँहरूले बलको आवश्यकता महसुस गर्नुभएको छ। अब माघ 1 गतेदेखि त जग्गा कारोबार गर्दाखेरि राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने सरकारले निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा सबैभन्दा ठुलो घात गरेका छन् यिनले राष्ट्रिय परिचयपत्रमा। यो विषयमा कुरा उठ्दै आएको छ। रविका पक्षमा आन्दोलन गर्ने भक्तहरूले यो विषय कहिले पनि बुझेनन् कि राष्ट्रिय परिचयपत्र गाली गरे कसका कारणले आयो, त्यतातिर जाँदैनन्। ए आन्दोलनकारी हो, रविको रिहाईको माग गर्नेहरू हो, कम्तीमा राष्ट्रिय परिचयपत्रका विरुद्धमा सडकमा आन्दोलन गरिदियो, बोलिदेऊ, जनताले राहत पाउँथे, मलमपट्टि हुन्थ्यो, त्यो किन गर्दैनौ? मातृदासले पनि निरन्तर भन्दै आउनु भएको छ। नेपाल र नेपालीहरूको समग्र अस्तित्व रक्षाका लागि मातृदासले निरन्तर रूपमा गर्दै आइराख्नुभएका अभियान मूलतः स्वतन्त्रता, नैसर्गिक मानव अधिकार, भाषिक, सांस्कृतिक र साम्प्रदायिक गोपनीयताको समेत उल्लङ्घनमा आधारित कानुनी एवं संवैधानिक प्रश्नमा अडिएको छ। एक हिसाबले यो निष्ठापूर्वक गरिएको तपस्या पनि हो भनेर हामी भन्न कन्जुसाइ गर्नु हुँदैन। त्यस्ता रामेश्वर राउत मातृदास आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। आज म समग्रमा राष्ट्रिय परिचय पत्र किन यसरी पासो बनिरहेछ, किन यो टुङ्गो लाग्न सक्दैन, कहाँ के भइरहेको छ, 17 अर्बको त भोजभतेर गरे भनेर उहाँहरूले आरोप लगाइरहनु भएको छ। विश्व बैङ्कसँग ऋण लिएर यो बम किन फिट गरिँदैछ, आजको चुरो बहसमा उहाँसँग जान्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रामेश्वर राउत मातृदासलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद उमेशजी र तमाम दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन गर्दछु।
अब यो राष्ट्रिय परिचयपत्र साँच्चीकै भन्ने हो भने टाइम बम जस्तो भयो क्या। यो नेपालीहरूको माझमा कुन बेला जुन कसरी विस्फोट भएर जनताको सत्यानाश गर्ने हो यो थाहा छैन।
हजुर हो,
यहाँहरूले निरन्तर आवाज उठाउँदै आउनु भएको छ। यो टाइम बमको तार किन काट्न सकिँदैन र यो खतरा झन्झन किन बढिरहेछ?
हजुर धन्यवाद उमेशजी। र तपाईँले पृष्ठभूमिमा पनि धेरै कुराहरू भन्नुभयो, यो तथ्यगत कुरा हो। हामीले अहिलेसम्म जे जति पनि कुरा उठाउँदै आएका छौँ, हामी विषयान्तर भएर भावनामा भक्कानिएर तथ्यको धरातलभन्दा बाहिर गएर केही पनि बोलेका छैनौँ। हामी बोल्दा पनि बोल्दैनौँ र एउटा सचेत नागरिकको हैसियतले त्यसरी हामीले बोल्नु पनि हुँदैन। र अहिले हामीले जुन कुरा उठाइरहेका छौँ, चाहे तपाईँले ओम श्री भन्नुहोस्, शब्दकोशै भन्नुहोस्, अब भाषा नै भन्नुहोस्, र इम्बोस्ड आवरणमा आएको पासो र त्यही पासोसँग जोडिएर आएको विषाक्त अत्याचारको असंवैधानिक पासो यो राष्ट्रिय परिचय पत्र। र यो राष्ट्रिय परिचय पत्रको आवरणमा संविधानले प्रत्याभूत गरेको र संविधानले चिनेको हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो। र यो राष्ट्रिय परिचय पत्र नामको यो पासोलाई संविधानले चिन्दैन, यसमा संवैधानिक व्यवस्था कतै पनि छैन। अब म विधिको बाटोभन्दा बाहिर कतै पनि नजाने। हामी हरेक यो चराचर जगतमा दुईवटा तत्त्व छन्, एउटा जीवित र अर्को निर्जीव। जीव र निर्जीव दुवै तत्त्व विधिको धरातलभन्दा बाहिर जाँदैन। हेर्नुहोस्, घाम झुल्कनेदेखि घाम अस्ताउने भन्नुहोस्, पानी बग्नेदेखि हिमाल अग्लिने भन्नुहोस्, सम्पूर्ण तत्त्वहरू विधिको बाटोमा छ। र अहिले हामीलाई यो कृत्य कृत्रिम जालसाजीपूर्ण पासो राखेर सम्पूर्ण नेपालीहरूको तीन पुस्तालाई एकसाथ समाप्त पार्ने हामीले पटक पटक भनिरहेका छौँ। अहिले हामी सम्पूर्ण नेपालीहरूले चिनेको संविधानको धारा 10, 11, 12, 13, 14, 15 ले नेपाली नागरिकता प्रमाणपत्रमा जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित चारवटा पृष्ठभूमिमा रहेका हाम्रा नेपाली नागरिकहरू छौँ। यो संसारकै उत्कृष्टतमभन्दा उत्कृष्ट व्यवस्था हो। त आफ्नो संविधानले चिनेको त्यो संविधान अनुरूप चाहिँ प्राप्त भएको नेपाली नागरिकता प्रमाणपत्रलाई निष्प्रयोजित गरेर राष्ट्रिय परिचय पत्रको पासो झुन्याएर अब अहिले नेपालीहरूको स्वतन्त्रता, नैसर्गिक मानव अधिकार, भाषिक, सांस्कृतिक, साम्पतिक अधिकार, गोपनीयताको अधिकारलाई यसले एकसाथ समाप्त पार्यो। जस्तो कसरी भनेर तपाईँले प्रश्न गर्नुहोला। संविधानको धारा 7(1) ले हाम्रो सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा आधारित नेपाली भाषामा हुनुपर्नेछ, किटानी संवैधानिक प्रावधान छ, यो संविधान यही छ। र संविधानको धारा 9(3) ले हाम्रो राष्ट्रिय जनावर गाई र हाम्रो राष्ट्रिय चिन्ह सिमरिक रातो रङ भनेको छ। यो मैले कथा बनाएर भनेको होइन, संविधानले व्यवस्था गरेको छ। र अहिले यो राष्ट्रिय परिचय पत्र नामको यो पासोमा त्यो राष्ट्रिय संविधानको संवैधानिक प्रावधान यथावत हुँदाहुँदै गैँडा राख्यो। अब तपाईँ आम नागरिकहरूले बोध गरिरहनु भएको छ, राष्ट्रिय परिचय पत्रले तस्बिर लिँदाखेरिमा आफ्नो सिउँदो सबै पुस्नुपर्ने, धुनुपर्ने, पुरुषहरूले आफ्नो परम्परागत दौरा सुरुवाल केही लाउन नपाउने, पहिचानविहीन बनाएर यसले गरिरहेको छ। संविधानको धारा 9(3) विपरीत छ। हेर्नुहोस्, संविधानको धारा 25 ले प्रत्येक नेपालीहरूलाई साम्पतिक अधिकार दिएको छ कि हरेक नागरिकहरूले सम्पत्ति आर्जन गर्न पाउने, आफूले आर्जन गरेको सम्पत्ति बैङ्कमा निक्षेप राख्न पाउने र आवश्यक पर्दा झिकेर खर्च गर्न पाउने संविधानको धारा 25 ले किटानी संवैधानिक प्रावधान यथावत राखेको छ। त्यो संविधानले प्रत्याभूत गरेको त्यो संवैधानिक प्रावधान संशोधन पनि भएको छैन, खारेज पनि भएको छैन। त यो अहिले चाहिँ यो पासोले के गर्यो, यो कृत्रिम जालसाजीपूर्ण पासो हामीले किन भने भन्दाखेरिमा अब राष्ट्रिय परिचय पत्र नामको यो पासो नलिएसम्म कुनै पनि नागरिकहरूले बैङ्कमा खाता खोल्न नपाउने, खोलिएको खाताबाट रकम झिक्न नपाउने। हेर्नुहोस्, यो सिधै चाहिँ विधिको बाटो उसलाई चाहिँ मार्गलाई लत्याएको हो नि त। र संविधानको धारा 28 ले प्रत्येक नागरिकहरूलाई गोपनीयताको हक प्रत्याभूत गरेको छ। त्यो गोपनीयताको हक आफ्नो अहितमा हुने कुरा छ भनेदेखि म खोल्दिनँ या बोल्दिनँ भन्यो भनेदेखि सम्मानित अदालतका तपाईँको पूर्ण इजलासका सम्पूर्ण न्यायाधीशहरूले पनि कुनै नागरिकलाई बाध्य र विवश बनाउन सक्दैनन्। त्यो प्रत्याभूत गोपनीयताको हक संविधानले प्रत्याभूत गरेको छ। यो गोपनीयताको हक हाम्रा हरेक संविधानले नागरिकहरूलाई दिएको छ। जस्तो 47 सालको संविधानले पनि त्यो गोपनीयताको हक प्रत्याभूत गरेको थियो, 62-63 सालको अन्तरिम संविधानले पनि त्यो गोपनीयताको हक प्रत्याभूत गरेको थियो र 72 सालको संविधानको धारा 28 ले पनि त्यो गोपनीयता दिएको छ। आज त्यो नागरिकहरूको सम्पूर्ण गोपनीयताको हक खिचेर अर्काको पोल्टामा हालिदिने यो अत्याचार भयो। र धारा 32(3) ले हेर्नु सांस्कृतिक अधिकार दिएको छ। सांस्कृतिक अधिकार अब अहिले यति सानो देशमा हामी विभिन्न जात जाति मिलेर बसेका छौँ, तिनका सम्पूर्ण परम्परागत पोसाकलाई तिनीहरूको चाहिँ सांस्कृतिक हकलाई सिधै अपहरण गर्यो। त यसरी संविधानलाई लत्याएर यो अन्धकार अत्याचार गर्नु भनेको त यो दानवहरूले पनि नगरेको अत्याचार हो। हेर्नुहोस्, अब हामीले विवेकहीन भन्दाखेरि कसलाई भन्छौँ भने दानवहरूलाई भन्छौँ। यस्तो अत्याचार हेर्नुहोस्, न हिरण्यकशिपुले गरे न रावणले गरे र मानव इतिहासको सबैभन्दा ठुलो तानाशाह भनेर इदी अमिन र हिटलरलाई मान्छेहरूले भन्छन्। हिटलरले पनि यस्तो अपराध अन्याय आफ्ना नागरिकहरूमाथि गरेका थिएनन्, न इदी अमिनले गरे। हेर्नुहोस्, आज तपाईँले अहिले पृष्ठभूमिमा भने जस्तै अब हामीले कुनै व्यक्तिगत या संस्थागत कसैमाथि आक्षेप लगाउनु पनि छैन। हामी न मामापट्टिका न आमापट्टिका, हाम्रा लेखा सबै गाई गङ्गा बराबर, सबै बराबर हुन्। अहिले हामीले त्यो अब तपाईँले नाम लिनुभयो, त्यो हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भने त्यो ठगी छानेले यो 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट लिएर एक हप्ताभित्रमा चाहिँ यो रातारात लागू गर्नु भनेर आदेश जारी गरे हो नि त 2081 साल असार 9 गते। त त्यही अब उसलाई चाहिँ नि यो सहकारीमा सारा चाहिँ लगाएर थुन्डिया छ, उसले ल्याएको चाहिँ यो पासो चाहिँ नि सारा नागरिकहरूलाई यो गर्न र गराउन अहिलेको सरकारले पनि यो बाध्य पारिरहेको छ। भनेपछि यिनीहरूको अन्तर्य कहाँ छ? यो कुरा त गम्भीर छ नि त। र अहिले हामीले बोलेको हेर्नुहोस्, हामी झिङ्गाको पित्त जस्तो दरिद्र चित्त भएका हामी छैनौँ। हामीले अहिले यो गरिरहेको भनेको संसारको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा आदिका पनि हामी बैरी र विरोधी होइनौँ। संसारका कुनै पनि राष्ट्रको पनि हामीले विरोध गरेका छैनौँ। र अहिले हेर्नुहोस्, संसारका सबै राष्ट्रलाई उनीहरूको राष्ट्र प्यारो हुनुपर्ने, उनीहरूको राष्ट्रियता प्यारो हुनुपर्ने, अनि हामीले चाहिँ हाम्रो राष्ट्र सीमा समाप्त हुँदा पनि हामीले बोल्न नहुने, हामीले आफ्नो पहिचान जोगाउँदाखेरिमा हामी अरूको विरोध र बैरवाद गरेको हुनुपर्ने। त अहिले यतिका धेरै राजनीतिक दलका नेताहरू छन् भनिन्छ, दलहरू छन्, संसदहरू छ, यिनीहरूले आफ्ना नागरिकहरू, सार्वभौम सत्ता सम्पन्न नागरिकहरूको अधिकारलाई यसरी माटिया मेट बनाउँदाखेरिमा राजनीतिक दलका मान्छेहरू नबोल्नु र यतिका धेरै अभियन्ताहरू छन् हेर्नुहोस्, सारा मिडियाबाट चाहिँ नि आम नागरिकहरूले सुनेर नभ्याइने चाहिँ नि वक्तव्य र मन्तव्यहरू आउँछन्, त उहाँहरूले पनि बोल्नु पर्यो नि त।
यो राष्ट्रिय परिचय पत्रको विषयमा चुइक्क नबोल्नुको कारण के हुनसक्छ? जस्तो अभियन्ता भनौँ अथवा मिडिया भनौँ अथवा राजनीतिक दल भनौँ अथवा सांसदहरू भनौँ, संसदमा त खबरदारी कुरा त गर्न सक्थे नि, कोही नबोल्नुको पछाडिको रहस्य के छ?
अब आश्चर्य यही छ हेर्नुहोस्, अब म पनि अन्तर्यामी होइन, सबैलाई यो आश्चर्य लाग्नुको विषय यही हो। सम्मानित प्रधानमन्त्रीले यो कुराहरू बोल्नु भएको छ। अब हेर्नुहोस्, अब उहाँ अहिले उहाँ कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ, त यो बोध उहाँले भएपछि अहिले चाहिँ कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ, त उहाँले त एउटा निर्णय गर्दाखेरिमा चाहिँ यो सबै जान सक्छ नि त।
तर उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि बोले हो, उहाँ विपक्षीमा हुँदाखेरि
अहिले हेर्नुहोस्, सम्मानित सर्वोच्च अदालतले कार्यपालिका, न्यायपालिका र सार्वभौम सत्ता सम्पन्न सम्पूर्ण नागरिकहरूको वैधानिक अधिकारलाई बचाउने एउटा स्तुत्य तीनवटा अन्तरिम परमादेश भएको छ। भएको कुरालाई हामीले नभएको भन्ने हेर्नुहोस्, यो कार्यान्वयन नहुनु भनेको यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो र स्वतन्त्र न्यायपालिका र विधिको शासनका प्रतिको यो ठुलो जघन्य र अक्षम्य अपराध र यो विषाक्त हमला पनि हो।
कार्यान्वयन हुँदैन, कार्यान्वयन हुँदैन।
स्वतन्त्र न्यायपालिकामाथि भएको यो विषाक्त हमला पनि हो। हेर्नुहोस्, अब न्यायपालिकाको स्वतन्त्र अस्तित्व बचेन भनेदेखि कोबाट के आशा गर्ने त? अहिले सम्मानित न्यायालयले दिएको अन्तरिम परमादेशले सबैको गाई गङ्गा बराबर उसले चाहिँ नि अन्तरिम आदेशको भाषा नै छ कि आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा सुविधाबाट कुनै पनि नागरिकहरूलाई वञ्चित नगर्नु, नगराउनु भन्ने किटानी संवैधानिक पृष्ठभूमिमा रहेर परमादेश भएको छ। त यो परमादेशले त राष्ट्रपतिदेखि सर्वसाधारण सबै नागरिकहरूको प्रतिष्ठालाई अगाडि माथि उठाएको छ नि त। र अहिले हामीले यो राष्ट्रिय परिचय पत्रको यो पासोलाई भन्नेछौँ। हेर्नुहोस्, हाम्रा पूर्वजहरूले हाम्रो पूर्वजहरूसँगको चाहिँ नि साइनो सम्बन्धलाई यसले समाप्त पार्यो। वर्तमानमा रहेका सार्वभौम सत्ता सम्पन्न 3 करोड नागरिकहरूको संवैधानिक नैसर्गिक अधिकारलाई यसले समाप्त पारेको छ र यो भ्रूण हत्या गरेर खाएको अपराध हो यो। हेर्नुहोस्, पुत्रस्य परमो धर्म पितृद्वारा समो नै पितृद्वारा न कुर्वन्ति सुख मिच्छन्ति ये जना ते यान्ति नरकम घोरम यावत् चन्द्र दिवाकरौ, शास्त्रले भनेको छ। हेर्नुहोस्, हाम्रो दायित्व र जिम्मेवारी भनेको हाम्रा पूर्वजहरूकोले जोगाइदिएको, बचाइदिएको हाम्रो महानतालाई जोगाउनु र बचाउनु पनि हो। र अहिले हामीले वर्तमानमा रहेका सम्पूर्ण नागरिकहरूको वैधानिक अधिकारलाई हामीले रक्षा गर्नु र त्यो वैधानिक अधिकारलाई जोगाएर बचाएर हाम्रा भोलिका पिँढी र पुस्ताहरूलाई पनि त हामीले एउटा सुमार्ग, समुन्नत मार्ग हामीले दिनु हाम्रो दायित्व र कर्तव्य हो नि त।
तर तपाईँसँग मैले जान्न खोजेको कुरो नि, तपाईँ कानुन व्यवसायी पनि हो, तपाईँ बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, तपाईँले पटक पटक यो राष्ट्रिय परिचय पत्रका विषयमा सर्वोच्चमा गएर कानुनी लडाइँ लड्नु भएको छ।
हजुर हजुर हजुर
यहाँले भने जस्तो 3वटा अन्तरिम आदेश आइसके, यो रोक्ने आशयका, रोकिएन, सरकारलाई मानहानीको मुद्दा लाग्दैन।
आएको छ। हजुर लाग्छ।
खोइ त यो के गरिरहनु भएको छ तपाईँहरूले?
यो हेर्नुहोस्, अब यो अब त्यो
आम दर्शक, आम पाठकको चासो के थियो भने रामेश्वर राउत मातृदासले मुद्दा हाल्नुभयो, लड्नुभयो र यो चाहिँ अब रोकिन्छ भनेका मान्छेहरूलाई आज पर्यन्त पनि रोकिन्छ भन्ने आशा गर्दा गर्दै पनि निराशाको बादलले छोपेको छ क्या।
हजुर
यो तीन तीन पटक अन्तरिम आदेश आए यहाँले भने जस्तो, बरु सरकार भ्याकेटमा जाँदैछ, यो किन रोक्दैन?
हजुर हजुर
सरकारलाई अदालतको मानहानि गरेको मुद्दा चल्दैन?
अब हामीले अब यहाँले भन्नुभयो जस्तै हिजो हामीले सम्मानित सर्वोच्च अदालतका रजिस्ट्रारसँग पनि गएर हामीले यो कुरा विनम्रतापूर्वक निवेदन गऱ्यौँ कि अहिले सम्मानित न्यायालयलाई जोगाउने, बचाउने र उठाउने भनेको सम्मानित न्यायालयभित्र कार्यरत रहनुभएका कर्मचारी र न्यायाधीशहरूको मात्र दायित्व र जिम्मेवारी होइन।
खोइ त तपाईँहरू के गरिरहनु भएको छ?
उहाँहरूले मात्र सम्मानित न्यायालयको स्वतन्त्रतालाई एकतर्फ बचाउन सम्भव हुँदैन। त्यसलाई जोगाउने, बचाउने र त्यसको महानतालाई माथि उठाउने भनेको सम्पूर्ण नागरिकहरूले न्यायालयले वैधानिक धरातलबाट दिएको आदेशलाई परिपालना गराउने दायित्व र जिम्मेवारी राज्यका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनै अङ्गको हो। र हाम्रो न्यायालय हेर्नु संसारमा त्यति कहिल्यै पनि कमजोर भएन। कठोर र कठिन समयमा पनि नागरिकहरूको मौलिक अधिकारलाई जोगाउने बचाउने क्रममा सम्मानित सर्वोच्च अदालतको अत्यन्त ठुलो भूमिका रहेको छ। न्यायालयप्रति हाम्रो कुनै पनि अहिलेसम्म मौलिक अधिकारलाई जोगाउने बचाउने क्रममा गुनासो गर्ने ठाउँ छैन। एकाध होला, केही होलान्। अब न्यायालयमा पनि अहिले दुई किसिमका जनशक्तिहरू, अब त्यो मैले कुरा भनिराख्नु पर्दैन छ। र अहिले यो भ्याकेटमा आएको सम्बन्धमा आम नागरिकहरूबाट चाहिँ चासो आइरहेको छ कि न्यायालयले त हामीले वैधानिक धरातलबाट दिएको परमादेशलाई कार्यान्वयन गरेर नागरिकहरूको मौलिक अधिकारलाई बचाउने क्रममा हुनुपर्ने ठाउँमा स्वयं सरकार भ्याकेटमा आएर संविधान सर्वोच्च अदालत नियमावली 74 को धारा 7(1) ले त्यसलाई प्रवेशै दिँदैन। जबकि अरू सर्वसाधारण नागरिकहरूले वैधानिक धरातलबाट ल्याएका रिटहरू चाहिँ नि दरपिठ भइरहेका छन्, हुने क्रम निरन्तर छ। र वैधानिक धरातलबाट उठेर आएको सम्मानित अदालतको अन्तरिम परमादेशलाई भ्याकेट गराउनलाई संविधान सर्वोच्च अदालत नियमावली 50 को 50 ले त्यसलाई पूर्णतः प्रतिबन्ध लगाएको छ। त यो वैधानिक विधिभन्दा बाहिर आएको कुरालाई कसरी चाहिँ यो भयो भनेर भन्दाखेरिमा उहाँले पनि त्यो कुरालाई स्वीकार गर्नुभएको छ। अब हामी निराश छैनौँ। र
होइन, सरकारलाई मानहानीको मुद्दा किन लाग्दैन भने क्या?
होइन, यो सरकार ऊ आफैले सोचोस्। हेर्नुहोस्, दाल भात तरकारी जिउ ज्यान सरकारी। सरकार भनेको सम्पूर्ण नागरिकहरूको अभिभावकीय दायित्व र जिम्मेवारी बोकेको निकाय हो।
होइन, जो अगुवा त्यो के भन्छन् नि, ऊ आफै अदालतको आदेश पालना गर्दैन भने नागरिकलाई अदालतको आदेश पालना गरिरहनु पर्ने बाध्यता छ?
होइन, अदालतले त त्यो गर्नै पर्छ।
अनि किन पालना गराउनु न त सरकारलाई?
अदालत भनेको अब होइन, अदालतले अहिले हाम्रो एउटा तपाईँले भन्नुभयो जस्तै एउटा अन्तरिम आदेश संविधान विपरीत छ, त्यो कुरामा म अहिले जान्न। बाँकी तिनवटा अन्तरिम आदेश सम्मानित सर्वोच्च अदालतले मौजुदा संविधान अनुरूप पूर्ण रूपले दिएको छ।
अनि यो कुरा न पञ्जीकरणले मान्छ, न तपाईँको पेन्सन विभागले मान्छ, न तपाईँको चाहिँ त्यो सुरक्षा भत्ता बाँड्ने ठाउँमा मान्छ, न बैङ्कले मान्छ, न वडाले मान्छ। कस्तो खालको अन्तरिम आदेश आयो भने के अचम्म यहाँ छ।
होइन, अन्तरिम आदेशमा खोट लाउने ठाउँ छैन। हेर्नुहोस्, अब हामीले यो राज्यका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तीन अङ्गमध्ये सम्मानित अदालतले तिनै अङ्गहरू यो संविधान अनुरूप चलेको।
अब यो अदालतको आदेश जान्दिनँ या मान्दिनँ भन्नु त विधिको शासनलाई सिधै कुल्चेको हो नि त। र अहिले हेर्नुहोस्, विधिको शासनलाई परिपालना गर्नमा यति धेरै जनप्रतिनिधिहरू छन्, जनप्रतिनिधिहरूले किन नबोलेको? र यसको एकमात्र उद्देश्य भनेको अहिले चाहिँ तपाईँले यो अहिले 17 अर्ब यिनीहरूले खर्च भइसकेको छ। अब यो भनेको नेपाल आमाको आँसु र तमाम नेपालीहरूको रगत मासुको अन्तिम भत्तेर हो। यिनीहरूको एकमात्र लक्ष्य र उद्देश्य भनेको यसरी गैरकानुनी किसिमबाट भएको खर्चलाई यिनीहरूले खाएको लाएको पाएको, खाएको लाएको पाएको भनेर चाहिँ नि यिनीहरूले चाहिँ नि यो किसिमले असंवैधानिक क्रियाकलाप गरेर तमाम नेपालीहरूलाई प्रताडित बनाइरहेका छन्। अब यो कुरामा तपाईँ जस्ता खोजमूलक पत्रकारिता गर्ने तपाईँहरूले उठाइराख्नु भएको छ र हामी कानुन व्यवसायीहरूले पनि निष्ठापूर्वक यसलाई उठाइरहेका छौँ। अब आज पनि हामीले वरिष्ठ अधिवक्ताहरूसँग हामीले यो कुरामा व्यापक सल्लाह गऱ्यौँ। अब हामी यो महान्याधिवक्तासँग पनि यो कुरा गर्दछौँ, किनभने महान्याधिवक्ता भनेको तमाम नेपालका सम्पूर्ण 3 करोड नेपाली र नेपाल राष्ट्रको महान्याधिवक्ता हो र सम्मानित अदालतले दिएको परमादेशलाई जबसम्म त्यो परमादेश कायम रहन्छ त्यो परमादेश र मौजुदा संविधानलाई परिपालना गराउने क्रममा उहाँहरूको पनि भूमिका रहनुपर्दछ र हामी बडा शालीनतापूर्वक र विनम्रतापूर्वक यो कुरा पनि हामीले जाहेर गर्दछौँ।
अब जस्तो यहाँले अघि चर्चामा ल्याउनु भयो, रही रकमको ठुलो चलखेल भएको देखिन्छ।
हजुर
17 अर्ब त तथ्यगत सूचनाका आधारमा हेर्ने हो भने ती धमाधम आउँदाखेरि 17 अर्ब खर्च भइसकेको र 47 अर्ब खर्चको तयारी भइराखेकाले पैसाकै भरमा ऐन कानुन संविधान न्यायाधीश न्यायालय सबैतिर प्रभाव पार्न सकिन्छ भन्ने न्यारेटिभ बन्या जस्तो देखिन्छ।
हजुर हजुर।
यो देखाएर निर्देशक महानिर्देशकहरूले जुन तुजुक देखाइराखेका छन्, यो अवस्थामा तपाईँको भूमिका अझै खोजिरहेछ क्या जनताले, राष्ट्रले। तपाईँको भूमिका नपुग्या हो कि, तपाईँको भूमिका फितलो भयो हो कि, यो किन भइरहेछ भनेर चाहिँ मैले बारम्बार ल्याएर यहाँलाई सोधिरहेको छु। ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा खोजेको उत्तर आइरहेको छैन कि।
होइन, यो म तपाईँले भन्नुभयो, अब म एउटा निमित्त मात्रम भव सभ्य साँची हुँ। 3 करोड नेपाली मध्येको म पनि एउटा नागरिक हुँ र मैले यो कुरा 2075 सालदेखि उठाइरहेको छु। यो आज मात्रै उठाएको होइन, 2075 सालबाट पाँचथर जस्तो दुर्गम क्षेत्रबाट पञ्जिकाधिकार निर्देशिकाको आधारमा यो असंवैधानिक काम आरम्भ भयो र यसरी दिन दहाडै अन्धकार बनाएर नागरिकहरूलाई संविधानले प्रत्याभूत गरेको अधिकारलाई सिधै मास्ने मेट्ने काम भएपछि हामीले त्यो कुरा बारम्बार उठायौँ र पटक पटक रोक्यो पनि। अहिले यदि हामीले चाहिँ यो कदम नचालेको भएदेखि आज सम्पूर्ण नेपालीहरू अहिले यो काम गर्नु गराउनु भनेको हामी जन्तु र जनावरमा परिणत हुनु हो। किन हो भन्नु होला भने अब यो राष्ट्रिय परिचय पत्रको कार्य सबै पुरा भइसकेपछि हाम्रो वैधानिक र नागरिकता प्रमाणपत्र चाहिँ हामीले स्वत परित्याग गरेको हो भन्ने करार हुन्छ। हेर्नुहोस्, यसको भयानक स्थिति हेर्नुहोस्। त त्यो भइसकेपछि हामी के हुन्छौँ, हाम्रो हैसियत भनेको जन्तु र जनावरको पनि हुँदैन। र अहिले हामीले हेर्नुहोस्, यो संविधानको धारा 3, संविधानको धारा 5 1 2 अनुरूप आजीवन कारावासको सजाय हुने अपराध हो यो।
हो,
अरू देशमा हो भनेदेखि यसरी असंवैधानिक गैरकानुनी क्रियाकलाप गर्न गराउन बाध्य पार्नेहरूलाई अब अरू अरू विधिको जस्तै अमेरिका, फ्रान्स, भारत, चाइना लगायतका संसुर देशमा हो भने तुरुन्त फाँसीको सजाय हुन्छ कि मृत्युदण्ड हुन्छ। र अहिले हाम्रो संविधानले यसरी गैरकानुनी काम गर्न गराउन लगाउनेहरूलाई संविधानको धारा 5 1 2 ले आजीवन कारावासको सजाय हुन्छ। तपाईँले यो महानिर्देशक निर्देशक भनेर चाहिँ यिनीहरूले जुन पैसाको दम्म देखाएर यिनीहरूले गरेका छन् भन्नुभयो, यिनीहरूलाई कानुन कार्यान्वयन हुनु भने तुरुन्त यो यस्तो असंवैधानिक काम गर्न गराउन लाउनेहरूलाई, मैले यो कथा बनाएर भनेको होइन, संविधानको धारा 5 1 2 प्रष्ट दिनको घाम चाहिँ छर्लङ्ग छ, आजीवन कारावास जन्ने अपराध जन्ने काम हो। त यस्तो अपराध जन्ने काम नागरिकहरू ती निहत्था सोझा नेपाली नागरिकहरू हेर्नुहोस् र ती 70-80 वर्ष देखा नागरिकहरूलाई यो काम गराउन बाध्य र विवश बनाइरहेको छ। र अर्को कुरा तपाईँलाई म निवेदन गरौँ, नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सेवामा जोडिए, त्यही नेपाली नागरिकता प्रमाणपत्रकै सेवाहरूलाई गणना गरेर सेवाबाट निवृत्त भए र त्यही नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा उनीहरू पेन्सन होल्डर भए, पेन्सन प्रापक भए र त्यो नेपाली नागरिकता प्रमाणपत्र आज पनि संविधान सम्मत छँदैछ। त्यो संविधान, त्यो नेपाली नागरिकता प्रमाणपत्रलाई निष्प्रयोजित गर्नु भनेको योभन्दा ठुलो जघन्य र अक्षम्य अपराध अर्को केही हुन्छ?
हुन सक्दैन।
हुन सक्दैन नि त। प्रत्येक जिम्दा नेपाली नागरिकहरूले यो कुरा उठाउनुपर्छ नि त। हेर्नुहोस्, आज अभियन्ताहरू भनेका खोइ उठेका, उठाउनु पर्दैन। तपाईँले भन्नुभयो मानव अधिकार, मानव अधिकार, मानव अधिकार, हामीले यो कुरा
होइन, नेपालमा मानवाधिकारका कुरा गर्नेहरूको शिला खोज्ने अवस्था आएको हो। मानवाधिकारको कुरा कहाँ हुन्छ? शिला खोज्ने अवस्था आएको जस्तो पनि देखिन्छ। होइन भने यस्तो आम पीडा र पीडाकै पीडकहरूले नेपाल र तमाम नेपालीहरूलाई चाहिँ भयावह रूपमा तडपाइराखेको बेलामा समेत मानवाधिकारवादी संस्थाहरूले मुखमा तेल हालेर बसिराख्नु यो राम्रो हो, उचित हो?
हजुर अब हेर्नुहोस्, अब यो कसका मानव अधिकार? अब तपाईँ हामी चाहिँ नि रुखका चरा, वनका जनावर, अनि उनीहरूले उठाउने अधिकार चाहिँ कसको कसको चाहिँ अधिकार उठाएर उनीहरू चाहिँ मानव अधिकारका चाहिँ नि हो तकमा लाएर बसेका छन्।
यो विषयमा बोल्नु पर्दैन।
यो विषयमा मानव अधिकारवादीहरू बोल्न पर्दैन त। यो यी मानव अधिकार, अब यो कुरा हामीले चाहिँ मानव अधिकार सङ्गठनको चाहिँ अहिलेको अध्यक्षज्यूसँग पनि हामीले कुरा उठायौँ, इम्बोसको विषयमा उठायौँ। संविधान अनुरूप चाहिँ हाम्रा चाहिँ सारा अधिकारहरू, हाम्रो अधिकार मिचिँदाखेरिमा हाम्रो मानव अधिकार अहिले हेर्नुहोस् संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति विपरीत छ। यो अहिले चाहिँ जुन पासो हामीलाई भिडाइएको छ, संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले उसको किटानी वैधानिक व्यवस्था छ कि कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, सभ्यता, धर्म आदि हटाउन, घटाउन, मास्न, मेटाउन पाइँदैन भन्ने युनेस्को घोषित नीतिमा छ। त्यही संयुक्त युएनको चाहिँ नि त्यो प्रावधानमा उभिएर यी मानव अधिकारवादीहरू यहाँ छन्। त उहाँहरूले 3 करोड नेपालीहरूको मानव अधिकार समाप्त पारिएको हो नि त अहिलेको। हेर्नुहोस् त, उहाँहरूको भाषिक अधिकार समाप्त पारिएको छ, उहाँहरूको स्वतन्त्रतालाई हनन गरिएको छ, उहाँहरूको नैसर्गिक मानव अधिकार सिधै अपहरण भएको छ, उहाँहरूको साम्पत्तिक अधिकार हनन भएको छ र तमाम नेपालीहरूलाई जन्तु र जनावरमा परिणत गराउने यो जघन्य र अक्षम्य मानव अधिकारको उल्लङ्घन हुँदाखेरिमा यहाँका मानव अधिकारवादीहरू कोही पनि नबोल्नु भनेको त्यो मानव अधिकारको औचित्य उनीहरूले समाप्त पारेको हो नि त। त्यहाँ भत्ता खाएर, टाई सुट लाएर, सेन छर्केर बस्दैमा उहाँहरू मानव अधिकारवादी हुन सक्नुहुन्छ? प्रत्येक नागरिकहरूको तहबाट यो प्रश्न उठेको छ। व्यक्तिगत लाभ हानि आफ्नै मात्र मोज मस्ती त चोर डाँका ज्यानमा र फटाहरूले पनि त गरेका हुन्छन्। एउटा बरु चाहिँ तपाईँ हेर्नुहोस्, एउटा डाँकाले पनि यति यो हदसम्मको अत्याचार गर्दैन नि त। हेर्नुहोस्, फुलनदेवीको भन्दा पनि तल्लो स्तरको हैसियत होइन यो। राज्यमा सम्पूर्ण वैधानिक विधि व्यवस्था छ, त्यो वैधानिक विधि व्यवस्थालाई पूर्ण लत्याएर सम्पूर्ण नागरिकहरूलाई यो हदसम्मको बर्बरतापूर्ण अत्याचार हुँदाखेरिमा र त्यो पृष्ठभूमिबाट उठेर हामीले सम्मानित अदालतको पृष्ठभूमिबाट यो चाहिँ असंवैधानिक छ, यो अवैधानिक छ, गैर कानुनी छ भनेर हामीले पुष्टि प्रमाणित गर्दाखेरिमा समेत नागरिकहरूको अधिकार मिचिँदा समेत मानव अधिकारवादी बोल्दैनन्, राजनेताहरू भन्नेका बोल्दैनन् भने योभन्दा ठुलो जङ्गली बर्बरतापूर्ण अवस्था अर्को हुँदैन र यसमा हामी निराश अझै पनि छैनौँ। हेर्नुहोस् हजुर
तर कता कता हाम्रो देशबाट विधिको शासनले बिदा लिएकै हो कि होइन?
हजुर
आज आम नागरिकहरू बिलकबन्दमा परेको जस्तो देखिन्छन्, कता जतासुकै नैराश्यता छ। अब भाषामाथि घात छ, भेषमाथि घात छ, तपाईँको लिपिमाथि घात छ, यो पटक पटक हामीले कुरा गरेका छौँ। अब महान्यायाधिवक्ताको कार्यालय र सरकारी वकिलहरू देश र सम्पूर्ण नागरिकहरूको हित रक्षक हुनुपर्नेमा नभएको भनेर राष्ट्रिय परिचय पत्रको यो सम्बन्धलाई लिएर चाहिँ नागरिकहरूको गुनासो छ।
हजुर,
यहाँलाई के लाग्छ? यहाँ त पटक पटक यो विषयमा मानवाधिकार कर्मीसँग पनि हारगुहार गरिराख्नु भएको छ, महान्यायाधिवक्तासँग पनि गर्नुभएको छ, मन्त्रीसँग गर्नुभएको छ, सरकारसँग गर्नुभएको छ। यो देशमा विधिको शासन हराएकै हो? कसले सुन्ने हो कुरा?
होइन, तपाईँले अत्यन्त गम्भीर प्रश्न उठाउनुभयो उमेशजी। अब यो सम्बन्धमा हालै एउटा पोल्यान्डबाट मलाई एउटा अत्यन्त ठुलो गुनासो आयो। अब नेपाली नागरिक एकजना पोल्यान्डमा जानुभएको छ, अनि पोल्यान्डको एउटा सुन्दरीसँग उहाँहरूको चाहिँ लामो समयसम्म प्रीति भएछ, प्रेम सम्बन्ध भएछ। प्रेम सम्बन्ध हुँदै हुँदै जाँदाखेरिमा उहाँहरू विवाह गर्ने तहमा पुग्नु भएछ। विवाह गर्ने तहसम्म पुगिसकेपछि पोल्यान्डको नागरिक त्यो केटीले सोध्नुभएछ, अब हामी चाहिँ हाम्रो प्रेम सम्बन्ध अत्यन्त प्रगाढ भइसक्यो, अब हामी दुईजना विवाह बन्धनमा बाँधिने चाहिँ नि हामी तहमा पुग्यौँ। मैले एउटा कुरा तिमीसँग जान्न चाहन्छु भने के भन्नु प्रश्न गर्नु, तिमी कुन देशको नागरिक भने, म नेपालको भने। ओहो, मैले ठुलो भुल गरेँ, म तिम्रो आत्मादेखि तिमीसँग प्रेम गर्थेँ, तर तिमी नेपालको भन्नासाथ मेरो मन कुडियो। हेर्नुहोस्, हेर मेरो देशमा त एउटा कुकुर, भुस्या कुकुर मर्यो भने पनि त्यो कुकुर कसरी मर्यो, कुन रोगले मर्यो, के कारणले मर्यो, त्यसको त्यो कुकुरको डिएनए टेस्ट भएर गरेर सरकारले गर्छ। डिएनए टेस्ट गरेपछि त्यो कुकुरलाई के रोग लागेको रहेछ, त्यो प्रकृतिका रोगहरू अरू कसरी नियन्त्रण गर्ने त्यो सोचेर सरकारले त्यो कुकुरको समेत दाह संस्कार विधिसम्मत गरेर अनिखेरि उसलाई चाहिँ नि दाह संस्कार गरेर रोगको निदान गरिन्छ। नेपालमा हेर, राज संस्थाको त्यत्रो चाहिँ आमूल मांसाकार हुँदाखेरिमा पनि तिमीहरूको देशको न्याय मौन छ, तिमीहरूका देशका नागरिकहरू तिम्रो देशको चाहिँ मानव अधिकारका वादीहरू कोही पनि बोल्दैनन्। म तिमी जो त्यस्तो देशको नागरिकसँग म बिहा गर्दिनँ। हेर्नुहोस् त, प्रत्येक जिम्दा नागरिकहरूले यो सोध्नुपर्छ। प्रत्येक जिम्दा नागरिकहरू यदि हो भनेदेखि छातीमा ढुकढुकी र यदि जिउँछ भने आज चाहिँ हेर्नुहोस्, सारा आफ्ना सन्ततिहरूलाई जसरी हुन्छ विदेशमा पठाउने र तिनीहरूले पठाएको रेमिटेन्सबाट चाहिँ यहाँ सारा मोज मस्ती गर्ने यो एउटा चाहिँ नि हौवा उठेको छ। हेर्नुहोस्, नेपाल जननी सृष्टिको शिरमा उभिएकी छन्। आज नेपाललाई यो नेपाल जननीलाई सम्झँदा आँखाबाट आँसु र हृदयमा ज्वालामुखी विस्फोट हुन्छ। हेर्नुहोस्, हामीले हाम्रो भएको विधि व्यवस्थालाई व्यवस्थापन गऱ्यौँ भनेदेखि 6 महिना काम गरेर 6 महिना विश्व भ्रमण गरेर खान सक्ने तागत र सामर्थ्य हाम्रो देशसँग छ। हेर्नुहोस्, म कानुनको विद्यार्थी, मैले अहिले अहोरात्र म 24 घन्टामा मुस्किलले राति निदाउने बाहेक अरू बेला सारा समय निष्ठापूर्वक अध्ययन गरेर प्राप्त भएका कुराहरू कसरी आम दाजुभाइहरूलाई सम्प्रेषण गर्न सकिन्छ त्योमा लागिरहेको छु र म लागिरहेको छु। अहिले हेर्नुहोस्, हामी भटमास युगौँदेखि हामी हाम्रो खेतबारीमा उम्रन्छ। हाम्रा नागरिकहरू, हाम्रा किसानहरूले उत्पादन गर्नुहुन्छ भटमास, तर त्यो भटमासको हामीले कपी त्यसको चाहिँ नि कपिराइट हाम्रो चाहिँ दर्ता नभएको हुनाले हामी उसलाई बुझाउँछौँ, साउथ अमेरिकालाई बुझाउँछौँ। हाम्रा यस्ता प्राकृतिक जन्य चाहिँ नि असङ्ख्य कुराहरू हामीलाई चाहिँ यो विभिन्न रुमलोमा अल्मल्याएर हाम्रा चाहिँ नि सम्पूर्ण प्रतिलिपि अधिकारहरू अर्कोले हनन गरिरहेको छ।
हजुर।
हाम्रा अमूल्य चिजवस्तुहरू अरूले लैरहेका छन्। आज हाम्रा सचेत नागरिकहरूलाई पुरै अन्धकार गर्तमा राखिएको छ। र अहिले हेर्नुहोस्, यो राष्ट्रिय परिचय पत्र भनेको यो हामीले स्वेच्छाले हामीले नेपाली जन्मसिद्ध वंशज र अङ्गीकृत नेपाली नागरिकता प्रमाणपत्रलाई स्वेच्छाले त्यागेको भन्ने हुन्छ। त्यसपछि हाम्रो कुनै पनि संयुक्त राष्ट्र सङ्घमा समेत हाम्रो मानव अधिकार हनन भयो भनेदेखि हामीले त्यहाँ आवाज उठाउन सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि हामीले स्वेच्छाले यो करार गरेको हो भन्ने कुरालाई यसले पुष्टि प्रमाणित गर्छ नि त। र यसैले हामीले विनम्रतापूर्वक के भन्दै आइरहेका छौँ भने हो, पैसा 17 अर्ब यिनीहरूले चाहिँ भात भान्सा गरिसकेका छन्, 17 अर्ब। अब यस्तो अरब खरब निरन्तर रूपले खर्च भइरहन्छ र यो खर्च भएको भनेको त तपाईँ हाम्रै रगत पसिना हो नि त। सम्पूर्ण नागरिकहरूकै काँधमा ऋण भार बोकार गरेको र यो सबै चाहिँ नि एउटा आफ्नो नेपाली सरोवरमा यसलाई चाहिँ सुरक्षित राखेर र यसलाई सम्पूर्ण रूपले डिस्पोजल गर्नु अनिवार्य छ। यिनीहरूले कहिले 35 लाखलाई दिइसक्यौँ भनेका छन्, कहिले 1 करोडलाई दिइसकेका छौँ भनेका छन्, कहिले कतिलाई दिइसक्यौँ भनेका छन्, जतिसुकै करोडलाई दिएको होस्, यो दिएको सम्पूर्ण राष्ट्रिय परिचय पत्र यो डिस्पोजल हुनुपर्छ र त्यसमा नेपाली नागरिकहरूको अधिकार जो मिचिएको छ त्यो चाहिँ नि साम्पत्तिक अधिकार मिचिएको छ, गोपनीयताको हक समाप्त पारिएको छ, सांस्कृतिक अधिकार सिद्ध्याइएको छ, स्वतन्त्रतालाई हनन गरिएको छ, नैसर्गिक मानव अधिकारलाई समाप्त पारिएको छ। त्यो सम्पूर्ण वितरण जो जति भएको छ त्यसलाई डिस्पोजल गरेर त्यसमा सम्प्रेषण गरेका चाहिँ नि कम्प्युटरका चाहिँ जति पनि त्यो गोपनीयता हरण गर्छ त्यसबाट डिलिट गरेर त्यो कुनै सरोवरमा, नेपाली सरोवरमै नेपाल सरकारकै मातहतमा रहने गरेर त्यसलाई चाहिँ नि सुरक्षित राखेर अनि हाम्रो नागरिकता प्रमाणपत्रलाई व्यवस्थित गर्नुपर्छ।
तपाईँले यस्तो कुरा गरिरहँदा नि अब सरकारले चाहिँ माघ 1 गतेदेखि उर्दी जारी गरेको छ कि जग्गा कारोबार गर्दा अथवा कुनै पनि कारोबार गर्दा अनिवार्य राष्ट्रिय परिचय पत्रको कुरा गरेको छ। तपाईँ यहाँ यो अन्तर्वार्ता दिएर जानुहुन्छ, सामाजिक सुरक्षा भत्ता बुझ्नेहरूले हामीले भत्ता पाएनौँ, हामीलाई जबरजस्ती गर्यो, वडा कार्यालयमा आज पनि लाइन छ, अहिले पनि बनाउनु पर्छ, मातृदासजी यसो भन्नुहुन्छ, अदालतले त्यस्तो गर्छ, अनि आज हामीले दुःख पाइरहेछौँ, पेन्सन बुझ्न पाएका छैनौँ, यो बनाउने मनै छैन, त्रास छ, तर नबनाई सुखै छैन, तपाईँहरूले के का लागि कुरा गर्नुहुन्छ भनेर उहाँहरूले प्रश्न गर्नुहुन्छ।
होइन, म मातृदासले यो भनेको, तपाईँले सोधेको प्रश्न यो मैले कथा बनाएर भनेको होइन। यो मौजुदा संविधानले तपाईँहरू सबैलाई र हामीलाई दिएको अधिकारको पृष्ठभूमिमा रहेर बोलेको हुँ र सरकारले ल्याएको योजना, परियोजना, आयोजनाहरूलाई निष्फल पार्ने, असफल बनाउने हाम्रो प्रयास पनि होइन। किनभने कुनै पनि अब सरकारले यदि राष्ट्र र नागरिकहरूको हित रक्षाको निम्ति ल्याएको छ भने त्यसलाई सफल पार्नमा होस्टेमा हैँसे गर्नु तपाईँ हाम्रो सबैको दायित्व र कर्तव्य हो। म पनि सरकारको बैरी र विरोधी होइन, तपाईँ पनि होइन। तर सरकारले ल्याउने नीति, सरकारले ल्याउने योजना, सरकारले ल्याउने परियोजना, योजनाहरू राष्ट्र र तमाम नागरिकहरूको हित रक्षा गर्ने हुनु पर्दैन। यो त दुईटा वर्गलाई मात्रै यो फाइदा छ। कसलाई छ? जसले यो विषाक्त योजना बनाएर ल्यायो एउटा त्यसलाई, र जसले यो त्यो विषाक्त योजनाको भरिया बनेर, तस्कर र माफियाका भरिया बनेर कमिसन रूपी त्यो नरक खाएको, त्यो नरक हेर्नुहोस्, त्यसलाई मात्रै फाइदा छ। बाँकी हामी कुनै पनि अहिले सार्वभौम सत्ता सम्पन्न 3 करोड नेपालीलाई फाइदा छैन। अहिले हेर्नुहोस्, राष्ट्रको पृष्ठभूमिबाट उठेर गएका 1 करोड नेपालीहरू स्वदेश विदेशका विभिन्न क्षेत्रमा पुग्नु भएको छ। ती नागरिकहरू तिनीहरूको ट्र्याकिङ र मोनिटरिङ अर्कैबाट हुन्छ। हेर्नुहोस्, हाम्रा नागरिकहरू अहिले मेरो छोरो अमेरिकामा छ, मेरी नातिनी फलानु देशमा छ, त्यहाँ भन्ठानु कसैले पनि पर्दैन। तिनीहरू त्यहीँ अपहरण हुन सक्छन्, तिनीहरू त्यहीँ मारिन सक्छन् विदेशमा गएका नागरिकहरू। किनभने उसले त हाम्रो चाहिँ नि यहीँबाट चाहिँ उसको अधिकार समाप्त पारिएको छ नि त। हेर्नुहोस्, मान्छे भनेको अनन्त सम्भावना भएको प्राणी हो। भोलि हाम्रा नागरिकहरू चन्द्रमामा जान सक्लान्, मङ्गल ग्रहमा जान सक्छन्, भोलि चाहिँ नि हाम्रो राष्ट्र समुन्नत मार्गमा जान सक्छ। त हाम्रा सरकारले सोच्ने, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाले ल्याउने योजना भनेको त आफ्ना नागरिकहरूको हित रक्षा हुन सकोस्, उनीहरू here there न एभ्रिवेयर, यत्र तत्र सर्वत्र जहाँ पुगे पनि उनीहरू सम्मानित हुन सकुन्, उनीहरू प्रतिष्ठित हुन सकुन्, हाम्रा नागरिकहरू एउटा गर्व र गौरवान्वित हुन सकुन् भन्ने महानता सोच्नुपर्छ नि त। आज आफ्ना नागरिकहरूलाई आफ्नो संविधानले प्रत्याभूत गरेको वैधानिक राष्ट्रिय परिचय पत्रको रूपमा रहेको नेपाली नागरिकता प्रमाणपत्रलाई सिधै निष्प्रयोजित गरेर यो कृत्रिम जालसाजीपूर्ण पासो लगाएर उनीहरूको अधिकारलाई समाप्त पारेको कुरा टुलु टुलु हेरेर बसिरहन्छौँ भने हामी पनि जिम्मेदार नागरिक होइनौँ। यो जिम्मेवारी म तपाईँहरूलाई अनुरोध गर्दछु कि यो मातृदासलाई मात्रै नबोकाउनुहोस्। म त खुकुरीको धारमा।
के गर्ने त उहाँहरूले भनिदिनु न तपाईँले। उहाँहरूले, तपाईँ त कानुनी लडाइँ लड्नुहुन्छ, कानुनविद हो।
हजुर
अब सर्वसाधारण मान्छेले के गर्ने त? उनीहरूलाई पेन्सन नबुझी पनि भएको छैन, पेट भर्नै पर्यो, एक सरो लाउनै पर्यो, छोराछोरीलाई फी तिर्दिनै पर्यो, छोराछोरीको खर्च बेहोर्नै पर्यो।
हजुर हजुर,
अब सामाजिक सुरक्षा भत्ता पनि नबुझी भएको छैन, घर चलाउनु पर्यो, जग्गा कारोबार पनि नगरी भएको छैन, कारोबार नगरेर त त्यो अगाडि बढ्नै सकिँदैन।
सक्दैन उपाय।
उनीहरूसँग के छ त उपाय? तपाईँसँग त कानुनको कालो कोट छ र पो तपाईँ कानुनी लडाइँ लडिरहनु भएको छ, उहाँहरू के गर्न सक्नुहुन्छ?
हजुर, होइन, उहाँहरू सबैसँग उपाय छ। सबैसँग उपाय किन छ भन्नु होला भने हामी सार्वभौम सत्ता सम्पन्न नागरिक हौँ। अहिले यी जुन जुन निकायले हामीलाई यो बाध्य र विवश बनाएका छन् उनीहरू भनेका हाम्रा सेवक मात्रै हुन्। उनीहरूको हैसियत भनेको हाम्रो सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूको सेवा गर्ने मात्र उनीहरूको दायित्व हो। संविधानले उनीहरूलाई त्यति मात्रै अधिकार प्रत्याभूत गरेको छ। र अहिले हेर्नुहोस्, म अब यो धेरै केही हामीले ढुङ्गामुढा गर्नु पनि पर्दैन, कसैलाई लडाउनु डराउनु पनि पर्दैन, कसैको ज्यान लिनु पनि पर्दैन। 3 करोड नेपाली, प्रत्येक नेपाली नागरिकहरू वैधानिक धरातलमा उभिएर एकै दिन मात्रै, एक दिन 5 मिनट कि हामी यो असंवैधानिक, हामीमाथि बाध्य र विवश बनाएको यो असंवैधानिक यो कृत्य जालसाजीपूर्ण पासो हामी कुनै पनि हालतमा लिँदैनौँ। यो हामी कन्टेनरमा हाल्छौँ। हाम्रो वैधानिक राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्र हो। जबसम्म यो नेपाली नागरिकता प्रमाणपत्र संविधानमा व्यवस्था हुन्छ तबसम्म हामी यसैलाई मान्छौँ। ल उठौँ त, 5 मिनटमा यो समस्या समाधान हुन्छ। नेपाली सेना हेर्नुहोस्, अरूको रक्षा, नेपाली सेना भनेको सिङ्गो राष्ट्र र सम्पूर्ण नागरिकहरूको हित रक्षा गर्ने मुटु र मेरुदण्ड हो नि त। ल उसले अरूलाई गर्न सकेन अरे, उसका भूतपूर्व सेनाहरू हेर्नुहोस् त, आँसुका बलिन्द्र धारा बगाएर हेर्नुहोस्, दसैँमा उनीहरूले पेन्सन पाएनन्, तिहारमा पेन्सन पाएनन्, उनीहरू रोगले गर्दा आमा आमा भएर एउटा पुरा वाक्य समेत बोल्न नसक्ने चाहिँ नि हुन्छन्। उहाँहरूलाई त्यसरी बाध्य र विवश बनाउँदाखेरिमा आफ्नै पूर्व सेनाहरूलाई बाध्य र विवश बनाउँदाखेरि नेपाली सेना टुलु टुलु हेरेर बस्यो भने यो कसको हितरक्षक हो? र जनपथ प्रहरी हेर्नुहोस्, जनपथ प्रहरीले को पनि त उसको दायित्व हो, सशस्त्र प्रहरीको पनि हो। हेर्नुहोस्, अब यो गुप्तचर निकाय, अब हामीले चाहिँ नि अहिले यो राष्ट्रिय अनुसन्धान आयोग र अख्तियारलाई पनि हामीले यो अनुरोध गरेका छौँ। र अनुरोध नभए यही तपाईँको चुरो कुरोबाट म विनम्रतापूर्वक अनुरोध गर्दछु कि यो कति अर्ब लिएको हो, यो को कसले खर्च गर्यो, यो असंवैधानिक क्रियाकलाप गरेर नागरिकहरूलाई बाध्य र विवश किन पारिएको, यो राष्ट्रिय अनुसन्धान आयोगले पनि खोजिनुपर्छ। अख्तियार चाहिँ त्यो 1000 200 200 300 खानेलाई चाहिँ पाता फर्काएर लगेर चाहिँ हाल्ने र राष्ट्र नै मार्दाखेरिमा सम्पूर्ण नागरिकहरूलाई एउटै भुङ्रोमा हाल्दाखेरिमा पनि त्यहाँ भत्ता खाएर बस्यो भने त्यहाँ कुखुरा पालन गर्दै हुन्छ। यी निकायहरूले केही पनि गर्न सक्दैनन् भनेदेखि हामीले हाम्रो भत्ता मात्रै खुवाएर हाम्रो पसिनाका धारा खुवाएर यिनीहरू किन भत्ता खाएर बसिराख्ने?
अब नि यति तपाईँले
र उहाँहरूले पनि यो कुरामाथि गम्भीरतापूर्वक अनुसन्धान हुनुपर्दछ। र यदि त्यो गरेको छ भने यिनीहरूको घर घरानाबाट त्यो भएको खर्च चाहिँ राज्य कोषमा दाखिला गराएर यो चाहिँ अहिले असंवैधानिक हो भन्ने कुरा त सम्मानित अदालतको चाहिँ तीन तीनवटा परमादेशले पुष्टि प्रमाणित गरेको छ।
यति कुरा
संविधान यहाँ छ। र हेर्नुहोस्, देवानी आचार संहिताको दफा 21 विपरीत छ।
तपाईँले यति कुरा गरिरहँदा नि, जस्तो कानुनी रूपमा भन्नुभयो अथवा प्रहरी प्रशासन, अब अनुसन्धान, अख्तियार, सिआइबी, यो जम्मैको ध्यान आकर्षण गरिरहँदा, जनताको ध्यान आकर्षण गरिरहँदा म अन्तिम प्रश्न यहाँलाई के सोधेँ भने, निरन्तर रूपमा लागिराख्नु भएको छ, खटिराख्नु भएको छ, मुद्दा मामिला गरिराख्नु भएको छ।
हजुर
यो 47 अर्ब विश्व बैङ्कबाट ऋण लिएर नि यो नेपालीको टाउकोमा ऋण थोपरेर नागरिकताको विकल्प बनाउन खोज्नुको पछाडिको कारण चाहिँ के पाउनुभयो यहाँले?
हजुर
ठ्याक्क भन्नुपर्दा 47 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण ल्याएर, घरमा पैसा छ, यसलाई डिजिटलाइज गर्नु छ, संवैधानिक छ, ठिकै छ, गर्न पाइन्छ, नागरिकतालाई डिजिटलाइज गर्दा भए पनि हुन्थ्यो, आजको डिजिटलको युगमा त्यो कुनै विरोध थिएन।
हजुर
यस्तो गैर संवैधानिक काम, त्यो पनि ऋण ल्याएर जहाँ रक्सी खायो भने त्यो घरको हालत के हुन्छ?
हजुर अवश्य।
त्यो ऋण ल्याएर व्यापार व्यवसाय गर्यो, उन्नति प्रगति गर्यो, भोलि त्यो ऋण तिर्न सक्ने अनि त्यो ऋणबाट कमाएको पैसाले घरको उन्नति गर्न सक्ने, वाह क्या बात, सलाम गरौँला। यो ऋण ल्याएर यस्तो गैर उत्पादनमूलक क्षेत्रमा काम गरेर गैर संवैधानिक काम गर्नुको पछाडिको रहस्य चाहिँ के पाउनुभयो यहाँले?
होइन, यसको रहस्य त मैले पटक पटक बारम्बार भन्दै आएको छु। यो नेपाल आमाको आँसु र सम्पूर्ण नेपालीहरूको रगत मासु खाने अन्तिम भोज हो भ्रष्टाचारहरूको।
पैसाकै लागि हो यो
यी हाम्रा यहाँका चाहिँ तस्कर र माफियाहरूका भरियाहरूलाई पैसा होला, कमिसन होला, तर जसले योजना बनायो त्यसले त नेपाल र नेपालीको अस्तित्व र महत्त्वलाई एकैसाथ समाप्त पारेको हो नि त। प्रष्ट हो नि यो कुरा। दिनको घाम चाहिँ छर्लङ्ग छ, यो जिब्रो चपाएर सत्य लुकाएर भन्नै पर्दैन, होइन? र अब यो यसरी ल्याउनुको पछाडिको एउटै मात्र रहस्य भनेको अहिले मैले पटक पटक भनी संविधानले पनि दिएको छ, यो नेपाली नागरिकहरूको हैसियतलाई जन्तु र जनावरमा परिणत गराउने, जन्तु र जनावर। अब त्यसपछि के हुन्छ भन्नु होला भने यो सबैले 3 करोड नेपालीले लिनु भनेको हाम्रो संविधानले दिएको हाम्रो राष्ट्रिय परिचय पत्र भन्दा नेपाली नागरिकता प्रमाणपत्र हो। र सबै नागरिकहरूलाई चाहिँ यो दिन बाद दिएर भन नेपाली नागरिकता प्रमाणपत्रको सट्टामा
भनेको नेपाली नागरिकतालाई ध्वस्त पार्नका लागि ल्याइएको,
उसले भनेको छ नि त, ल्याइएको हो। र त्यसपछि हामी त नागरिक रहेनौँ नि त, नेपाली नागरिक रहेनौँ। अनिखेरि त्यहाँबाट पहिचान किन सकिएको छ भने नि, अब तपाईँले यो मैले राष्ट्रिय परिचय पत्र यहाँ मैले आज लिएर आएको, यो अब यो तपाईँले यो तस्बिर हेर्नुहोस्, यहाँ यो तस्बिर, अब यो आफ्नो तस्बिर आफू हेऱ्यो भनेदेखि आफैले तर्सिने छ। यो किन ल्याइएको रहेछ भन्नु होला भने त्यो प्रापक व्यक्ति स्वदेशमा या विदेशमा कतै मारियो भने त्यसको शनाखत हुन नसकोस् भनेर यो ल्याइएको।
कुकुर मरे जस्तो मरोस्।
कुकुरभन्दा पनि हो, मैले अहिले पोल्यान्डको उदाहरण दिएँ नि त। र यसमा हेर्नुहोस् गैँडा राखिएको छ। र यसरी हाम्रो पहिचानलाई समाप्त पार्ने यो उद्देश्यले ल्याइएको छ यो। र अब यो हेर्नुहोस्, त्यत्रो 17-17 अर्ब हो भने कुनै योजना ल्याउँदाखेरिमा पैसा खर्च हुन्छ, त्यो त्यत्रो 17-17 अर्ब कुनै परियोजनामा ल्याइदियो, विद्युत आयोजनामा ल्याइदिएर कुनै चाहिँ नि हेर्नुहोस् हाइड्रो पावर चाहिँ बनाएर सारा नागरिकहरूलाई चाहिँ सेयर दिएको भएदेखि, अनि अहिले यिनीहरूले पैसा पैसा प्रविधि पैसा प्रविधिको एक कोरो चाहिँ रटान रटिएका छन्।
अब यसको विरुद्ध
तपाईँ हामी अहिले हामीले जे गरिरहेका छौँ, हामी पनि पैसाका विरोधी होइनौँ। पैसा भएन भने मान्छेको पाइलो पनि चल्दैन। अहिले आएको प्रविधिलाई प्रयोग नगरौँ, यसलाई चाहिँ नि हामीले चाहिँ कन्टेनरमा हालौँ, हामी जङ्गली युगमा फर्कौँ पनि हामीले भनेको होइन। हामीले यो पैसा र प्रविधि यिनीहरूले हामीलाई दान दया दिएर हामीलाई चाहिँ नि टिका लाएर दक्षिणा दिएको कुरा होइन नि त। यो पैसा र प्रविधि संसारभरि आएको छ, तपाईँलाई मलाई हाम्रो नेपाली समाजमा मात्र आएको हो त। यही पैसा र प्रविधि प्रयोग गरेर कोही चन्द्रमामा पुगिसके, कोही मङ्गल ग्रहमा पुगिसके। अहिले आएको आधुनिक सारा भौतिक अवस्थाबाट आफूलाई सुशोभित गरिरहेका छन् भने त्यही पैसा र प्रविधिको आवरणमा हामी नेपालीहरूलाई चाहिँ नि मानव अधिकारबाट समाप्त पारेर जन्तु र जनावरको भन्दा हैसियत तल पार्ने कुरामा हामी स्वीकार गर्न सक्छौँ?
यो स्वीकार्य छैन।
सही हुँदैन, यो कुनै पनि हालतमा हुँदैन। र हेर्नुहोस् अहिले यिनीहरूले संविधानको धारा 51 51 भनेर यो कुनै पनि हालतमा संविधानको धारा 51सँग यसको सादृश्यता छैन। संविधानको धारा 15ले नेपाली नागरिकता प्रमाणपत्रलाई प्रविधि मैत्री गर्न सकिने भनेको छ। अहिलेको हाम्रो चाहिँ यो उत्कृष्ट नेपाली नागरिकता प्रमाणपत्रलाई नै अझ त्यसलाई व्यवस्थित बनाउँ, हाम्रो जति पनि चाहिँ नि डाटाहरू छन् नेपाली नागरिकता प्रमाणपत्रमै राखौँ र त्यो सम्पूर्ण नेपाली नागरिकहरूको अधिकार दाल भात तरकारी जिउज्यान सरकारी सरकारको मातहतमा रहोस्। अहिले यो ट्र्याकिङ र मोनिटरिङ गर्ने सम्पूर्ण अधिकार अर्काको पोल्टामा राखेर आफ्ना नागरिकहरूको वैधानिक अधिकारलाई समाप्त पारेर यिनीहरूले कमिसन खानु भनेको त हेर्नुहोस्, यो त नर्कभन्दा पनि तल्लो चिज हो। त्यसो भएको हुँदा अन्यायोपार्जितं द्रव्यं 10 वर्षाणि तिष्ठन्ति प्राप्ते एकादशे वर्षे समूलं च विनश्यति, शास्त्रले भनेको छ हेर्नुहोस्। र हेर्नुहोस्, यो भएको हुनाले अहिले हामीले जे कुराहरू उठाइराखेका छौँ त्यो कुरा नियमले नमिल्ने, अधिकारले नभ्याउने कुरा हामीले केही पनि मागेका छैनौँ, भनेका छैनौँ। र फेरि यो अहिले हामीले जे कुरा उठाएका छौँ कसैको सत्ताको लागि, कसैको भत्ताको लागि अथवा चाहिँ नि आफ्नो व्यक्तिगत प्राप्तिको लागि पनि केही गरेका छैनौँ नि, सम्पूर्ण तमाम सर्वजन हिताय सर्वजन सुखायको लागि
देश र जनताको लागि गरिरहेछ। अब बुझौँ, जागौँ, उठौँ।
होइन, सबैजना जाग्नु पर्यो, सबैजना उठ्नु पर्यो। र म तमाम दाजुभाइ दिदीबहिनीहरूसँग अनुरोध गर्दछु, नेपाली सेनासँग पनि अनुरोध गर्दछु र सशस्त्र जनपद प्रहरी र निजामती क्षेत्रका तमाम बुद्धिमान नागरिकहरू उहाँहरूलाई पनि म अनुरोध गर्दछु कि अहिले हामीले जे कुरा उठाइरहेका छौँ यो कुरा मौजूदा संविधानको प्रावधानभन्दा कतै हामी बाहिर गएका छैनौँ। यो अहिले सम्मानित सर्वोच्च अदालतबाट भएको परमादेशले सम्पूर्ण नागरिकहरूको हित रक्षाको महानतालाई माथि उठाएको छ र हामीले अरूको नजिर मात्र पढ्ने होइन, हामीले पनि यस्तो नजिर प्रतिपादन गरौँ भनेर संसारलाई देखाउन हामी हाम्रो अधिकार रक्षा गर्नको लागि, हाम्रो राष्ट्रलाई प्रतिष्ठित र महान धरातलमा उठाउनको लागि हामी सक्षम छौँ भन्ने कुराको एउटा चाहिँ उद्बोधन गरौँ न।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद उमेशजी, तपाईँले यो चुरो कुरो मार्फत अब मलाई पटक पटक अवसर दिएर तमाम दाजुभाइ दिदीबहिनीहरू र नेपाल जननीको प्रतिष्ठा उठाउने शुभ कार्यमा मद्दत उठाएर पुर्याइरहनु भएको छ, यस निम्ति म नमन गर्दछु।
हस् हस् हस्।
धन्यवाद।